हामी चाहिँ आन्टीको एक बिघा आलुबारी जगाउनु आएको छौँ। आन्टी चाहिँ पुरा कोदालो बोकेर हिँड्दै हुनुहुन्छ, मैले चाहिँ बोरा बोकेको छु। यस्तो बोरा त 10वटा भर्याउने भन्दै हुनुहुन्थ्यो। हेर्दै गर्नु आन्टीको कतिवटा बोरा भरिन्छ। फाइनली हामीले आन्टीको एक आलुबारीमा आएछौँ।
फाइनली एक बिघा यो पनि आन्टीको।
ए आन्टीको एक बिघा है आलुबारी यति पनि। अब हामी आलु खन्छौँ।
ए चार ड्याङ खन्दा यति फल्यो अनि चार ड्याङ खन्दै स्याँस्याँर फ्याँफ्याँ भयो आलु। पुरा फलेको भए त जाँगर चल्थ्यो होला साथीहरू। त्यति फलेको रहेन रहेछ, फले पनि दुला र दुली रहेछ। त्यही भएर अलिक जाँगर मऱ्यो अनि बसेको चार ड्याङ खनेर। यता पल्लो पल्लो घरकी दिदी चाहिँ खनिराखेकी छिन्। उसको चाहिँ पानी सानी लगाएर टन्न फलेको छ कि।
तपाईँहरूलाई म आन्टीको बारीमा कति आलु फलेको छ एउटा। अब चाहिँ आन्टी आलु खन्न सुरु हुनुभयो, बस्नुभयो एकछिन आराम गर्नुभयो। देख्न सक्नुहुन्छ यहाँ एउटा बोटदेखि निस्केको है यति चाहिँ। छिटो छिटो यता यता अर्को बोटदेखि आलु चाहिँ फल्नु चाहिँ फलेको छ कि, तर
अर्को आन्टीलाई चित्त बुझेको छैन।
आन्टीलाई चित्त बुझेको छैन अरे। पानी पनि नहालेको, मल पनि नहालेको होइन, यति त फलेको हो नि होइन, चित्त बुझाउनुपर्छ। चार डाङ आदिमा यति फल्नु भनेको त ठिकै हो नि। यहाँ चाहिँ निकाल्दै हुनुहुन्छ आन्टीले। मैले चाहिँ टिप्ने काम हो, किनकि मलाई आउँदैन खन्नु, मैले सबै आलु काटिदिन्छु। आन्टीले खन्दै हुनुहुन्छ, मेरो चाहिँ टिप्ने मात्र काम हो। देख्न सक्नुहुन्छ आन्टीले खन्नुभएको
यो एउटी चाहिँ अब के गर्नु, हामी आलु खन्नु आएको होइन। यो कान्छा काका घरमा आयो भनेको सुनेर भाइलाई फोन लाउँदैछ, भाइ कान्छा काकाले चिसो ल्यायो भनेर नि गली छ कि। अनि अहिले ल्याउँछ तेरो कान्छा काकाले चिसो, छोरा मान्छेले के खानेकुरा बोक्छ भन्दै कराएको नि म चाहिँ। अब अलिकति छ साथी हो, धेर त रोपेको छुइनँ, थोरै 3-4 किलो रोपेको। हे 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 मलाई यो जिन्दगीले कहाँ पुर्यायो। गीत चाहिँ दामी गाउँछ है साथीहरू, तर अलिक स्वर चाहिँ रुगामार्गी लागेको छ र कि, नत्र यस्तो दामी गीत गाउँछु कि म, बाफ्रे वा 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 नेपाल टप हुन्छु नि फेरि म। हिही हाँस्दै सोध्दैछ यता भाइले चाहिँ छैन भन्दैछ कि, अनि निराश भई। यता हामी आलु खन्दैछौँ, उता पल्लो आन्टी पनि आलु खन्दै छोरीसँग बाँध्दैछिन्, पुरा बाँध्दैछ छोरीसँग। सुरुवाल च्यातेर देखाएकी थिइन्, त्यो चाहिँ मैले काटेँ साथीहरू। यो आमै फट्टै आमै रेला गसिँदै।
आलु। म चाहिँ आलु टिप्ने काम, आन्टी खन्ने, नपत्याउँदो खोलाले बगाउँछ भनेको जस्तै फलेको छ आन्टीको आलु चाहिँ। अब लास्टमा पनि देखाउँछु म कति आलु निस्किन्छ।
त्यहाँ माटो मिलायो कि अनि आलु र
खन्नु चाहिँ पनि कोदालोले हो, तर म तपाईँहरूलाई देखाइदिनको लागि हातले नै खन्दैछु,
कोदालोले खन्नु आउँदैन र।
कोदालोले खन्नु आउँदैन। यहाँ हेर्नुहोस्, एउटा बोटदेखि कति निस्किन्छ गनौँ ल।
जुन बोट खनेको त्यो छ आलु चाहिँ अझै यहाँ। मैले हातले खनेको भएर अलिक बिस्तारो देख्न सक्नुहुन्छ। आन्टी त्यत्रै त्यत्रै रहेछ आलु पनि। धनी अनुसारको फलेको रहेछ आलु।
त्यो त अर्को बोट भइगयो नि उतापट्टि, त्यति नै हो।
एक बोटमा यति निस्क्यो होइन। अब हामी यहाँको पनि खनेर हेर्छौँ। भन्नु त आन्टी, देख्न सक्नुहुन्छ तपाईँहरूले।
मुनि मुनि छ क्या यो धेर गहिरो रोपेर।
यहाँ पनि छ।
माटो लानुपर्ने आलु टक्क बोराहरू ल्याएर कुटुमा लाँदैछ माटो पनि। दुई बोट।
दुई बोटमा चाहिँ यति निस्क्यो है। भिडियो गरेको रहेन रहेछ। यत्रो बेर पुरा आलु टिपेर यहाँ हालेको र पुरा भिडियो नगरिकन क्या। आन्टीले खनी कहाँ पुऱ्याइसक्नुभयो। हामीले यो एउटा ड्याङमा कति फल्छ म तपाईँहरूलाई लास्टमा पनि देखाउँछु।
म चाहिँ आलु खनिसकेर बसेको। यता दुईजना चाहिँ कति फल्यो आलु भनेर च्याउनु आएको अरे।
हामी च्याउन आउँछ।
कोसेली मैले चाहिँ यो कोसेली लिएर आलु खन्नु आएको नि आमेकोमा गोर्खा। जेब्रामा चाहिँ सिद्राहरू ल्याइदिएको छु।
स्याउ सुन्तला भन न।